आफूले कुनै पनि भगवानलाई श्रेष्ठ इष्टदेव मानेर पूजा गर्नु राम्रो कुरा हो, तर अरू भगवानको तिरस्कार गर्नु चाहिँ राम्रो कुरा होइन। हामीले एउटा भगवानलाई इष्टदेव माने पनि अरू भगवानको पनि पूजा गर्नु पर्दछ, तर एउटा इष्टदेवको पूजा गर्दा अरू भगवानहरूलाई कतापट्टि राख्ने भन्ने विषयमा हामीलाई थाहा नहुन सक्छ। आजको भिडियोमा हामीले एउटा भगवानको पूजा गर्दा अरू भगवानलाई कतापट्टि राख्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियोलाई पुरा हेर्नुहोला र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यदि हजुर भगवान विष्णुको भक्त हुनुहुन्छ र भगवान विष्णुलाई इष्टदेव मानेर बीचमा राखेर पूजा गर्दै हुनुहुन्छ भने हजुरले आग्नेय कोणमा श्री गणेश भगवानलाई राख्नु पर्दछ, ईशान्य कोणमा शिव भगवानलाई राख्नु पर्दछ भने वायव्य कोणमा श्री नवदुर्गा मातालाई र नैऋत्य कोणमा श्री सूर्यनारायण भगवानलाई राख्नु पर्दछ। यदि हजुरले गणेश भगवानलाई इष्टदेव मानेर पूजा गर्दै हुनुहुन्छ भने गणेश भगवानलाई बीचमा राख्नु पर्दछ, आग्नेय कोणमा शिव भगवानलाई राख्नु पर्दछ भने ईशान्य कोणमा विष्णु भगवानलाई राख्नु पर्दछ, वायव्य कोणमा देवीलाई राख्नु पर्दछ र नैऋत्य कोणमा सूर्य भगवानलाई राखेर पूजा गर्नुपर्दछ। त्यस्तै प्रकारले यदि हजुर शिव भगवानको भक्त हुनुहुन्छ भने हजुरले शिव भगवानलाई बीचमा राख्नु पर्दछ, आग्नेय कोणमा सूर्य नारायण भगवानलाई राख्नु पर्दछ, ईशान्य कोणमा विष्णु भगवानलाई राख्नु पर्दछ, वायव्य कोणमा नवदुर्गा मातालाई राख्नु पर्दछ र नैऋत्य कोणमा श्री गणेश भगवानलाई राख्नु पर्दछ। त्यस्तै गरी यदि हजुरले नवदुर्गा मातालाई इष्टदेव मानेर पूजा गर्नुहुन्छ भने नवदुर्गा मातालाई बीचमा राख्नु पर्दछ, आग्नेय कोणमा श्री शङ्कर भगवानलाई राख्नु पर्दछ, ईशान्य कोणमा श्री विष्णु भगवानलाई राख्नु पर्दछ भने वायव्य कोणमा श्री सूर्यनारायण भगवान र नैऋत्य कोणमा श्री गणेश भगवानलाई राख्नु पर्दछ। त्यस्तै गरी यदि हजुर सूर्य भगवानको उपासक हुनुहुन्छ भने हजुरले सूर्य भगवानलाई बीचमा राख्नु पर्दछ, आग्नेय कोणमा श्री गणेश भगवानलाई राख्नु पर्दछ, ईशान्य कोणमा श्री शङ्कर भगवानलाई राख्नु पर्दछ, वायव्य कोणमा श्री नवदुर्गा मातालाई राख्नु पर्दछ भने नैऋत्य कोणमा श्री विष्णु भगवानलाई राख्नु पर्दछ। विष्णु भगवान, गणेश भगवान, सूर्य भगवान, दुर्गा देवी र शङ्कर भगवानको पूजा गर्दा यसरी हामीले गर्नुपर्दछ, तब मात्रै राम्रो हुन्छ, तब मात्रै कल्याण हुन्छ। यो हामीले पञ्चायतन देवताको पूजालाई जान्यौँ। आजको लागि भने यति नै। यस्तै अमेजिङ भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाउनुहोला। नमस्ते।